तिमीलाई भेट्न नआउँदै किन बाइक लिएर तल गएको?
मलाई थाहै भएन नि, को हो खास हजुर?
सबैजनाले चिन्नु भएको छ होला बाइक चाहिँ। भाइ चाहिँ अस्टोभित्र आइसक्यो। सो गाइज हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई है, and one second welcome back to my channel. अनि आज चाहिँ एक्कासी ऱ्यान्डम एउटा भ्लग गर्न मन लाग्यो, सर्ट भ्लग है। के भन्दाखेरि विशाल भण्डारी भ्लग, विशाल भाइ चाहिँ मिसन आएको रहेछ। विशाल भाइको चाहिँ बाइक चाहिँ त्यहाँ अनपार्कमा राखेको छ कि पार्किङ निषेधित क्षेत्रमा राखेको छ। सबैले चिन्नुभएको छ होला विशाल भण्डारी भ्लगलाई चाहिँ। So we gonna prank him है, कस्तो आउँछ उसको रियाक्सन। सनिस भाइ तलतिर छ, सनिस भाइले कल गर्छ एन्ड then टक्क लाएर कस्तो के आउँछ रियाक्सन will see है त। बवाल हुनेछ यस, अब 6-7 मिनटको गराउँछु होला, हेरिदिनु होला लास्टसम्म, बवाल हुन्छ। तल गएर भेट्छु। ल गाइज म चाहिँ अहिले फाइनली चोकमा आइपुगेको छु एन्ड then विशाल भण्डारी भाइको चाहिँ, विशाल भाइको चाहिँ बाइक हेर्न जाँदैछौँ हामी चाहिँ। नो पार्कमा छ भाइको चाहिँ बाइक। सो बाइक चाहिँ उयो हो विशाल भण्डारी भाइको Basanti, as you can see सबैजनाले चिन्नु भएको छ होला बाइक चाहिँ। हामी चाहिँ नो पार्किङ एरियामा छ एन्ड भाइलाई अब हामी प्र्याङ्क गर्न गइरहेको छौँ कल गरेर सरल लाएर है। दाइ राज दाइ ल बाइक यहाँ छ एन्ड हामीले चाहिँ सनिस भाइ चाहिँ त्यहाँ छ, सनिस भाइ चाहिँ कल लगाउँदैछ अनि कल लगाएपछि उसको रियाक्सन कस्तो आउँछ। ल गाइज अब चाहिँ विशाललाई चाहिँ कल गरिरहेको छ, सनिसले कल गर्दैछ। अब now the prank begin है त। ऊ चाहिँ भित्र छ, सकभर ऊ बाहिर नआउँदै गर्नुपर्छ कि फेरि होइन।
हेलो।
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 हजुर।
यहाँ भाइ, यो तिम्रो बाइक यहाँ मिसनमा अनपार्किङमा राखेको रहेछ है।
हजुर हजुर।
यो तिमी आएर छिटो हटाउँछौ कि यो माथि चौकीमा लिएर जानु पर्यो?
ए एकछिन है त, म आएर हटाउँछु। त्यहाँ राख्ने ठाउँै पस्किएन कि त्यही भएर म आइहालेँ।
होइन भाइ, यहाँ गाडीहरू यहाँ डिस्टर्ब भइरहेछ,
जाता तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप नि
यो चिट काटिदिन्छु म।
होइन, म आइहालेँ एकछिन है।
ल छिटो आएर हटाऊ भाइ।
ल गाइज चाहिँ कल रेकर्ड पनि भइसकेको छ एन्ड अब भाइ चाहिँ आउँदैछ है। अब कस्तो हुन्छ उसको रियाक्सन हेर्नुपर्छ है, उसको रियाक्सन हेर्नुपर्छ। उसले माथि हेर्नुहुन्न कि फेरि यार, यता बाइक यहाँ छ त मिलाएर त म यता न आइफोन लिएर म रेडी हुन्छु। भाइ आइसक्यो गाइज, भाइ आइसक्यो है। भागे भागे विशाल भाइ भागे भागे।
म आउँदैछु है।
म यहाँ तिमीलाई भेट्न नआउँदै किन बाइक लिएर तल गएको?
मलाई थाहै भएन नि, को हो खास हजुर?
फेरि यहाँ माथि आऊ त एकचोटि भाइ। कस्तो यार, कस्तो?
बाइक लिएर आउने?
अँ बाइक लिएर आऊ।
ए ल।
बिचरा भाइ तलबाट माथि फर्केर आयो है, एकदम तनावमा छ कि भाइ चाहिँ, कसले बोलाएको छ मलाई, कसले के गरिरहेछ भनेर यताउता हेरिरहेको छ दायाँ बायाँ। भाइ चाहिँ फेरि आएको छ, सरिस भाइले बोलाएको छ होला चाहिँ, ऊ रिटर्न ब्याक भएर यहाँ आउनु लाग्छ होला।
भाइको थोडा हेर्नु नि त, पुरा यताउता यताउता गरिरहेको छ कि बिचरा तनावमा छ यार बिचरा। यस्तो नगर्न पर्ने भाइ यार, त तनाव हेर्नु यताउता हेऱ्यो कि पुरा।
थाहा पाइसक्यो उसले, नभन्नु नभन्नु कि।
अन्टले फेरि मलाई यहाँ त इसारा दिनुभयो कि।
फाइनली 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 भण्डारी भाइ गट प्र्याङ्क। एउटा सानो मिठो प्र्याङ्क गर्न मन लाग्यो आज। ल के छ भाइ?
खतरा त यार, त म त के भनेको थिएँ क्या, यहाँ केही नराखेको राख्दै दाइ।
खतरा। ल फाइनल्ली भाइ चाहिँ प्र्याङ्क भइसकेको छ विशाल भाइ चाहिँ। अब एकदम अलिकति अझै लम्बाउन मन लागेको थियो, अझै मिलेन कि अन्टीले इसारा दिनुभयो कि भाइले पनि के बुझिरहेको थियो?
होइन दाइ, तर सेम गर्नुभयो त यार। म चाहिँ पुलिसले चाहिँ भन्न लाग्यो त अहिले भन्नुभयो, अनि त्यसको तल लगाएँ, त्यसको धेरै माथि
भाइ गट प्र्याङ्क आज हो र।
दिमाग घुमिरहेको त एकछिन त। अनि
भाइलाई के गर्यो भन्दाखेरि भित्र थियो भाइ है, त्यो बाइक चाहिँ बाइक के अरे अनपार्कमा थियो होइन। अनि एउटा यो आइडिया चाहिँ हाम्रो सनिस भाइको थियो।
अँ अनपार्कै त
भाइभित्र अब के कामले आएको थियो होला मिसनमा चाहिँ, अब कोही थियो होला, को थियो भित्र?
भित्र चाहिँ साथी भर्ना भयो।
साथी भर्ना छ, त्यसको लागि सरी यार, फेरि साथी बनाउँदैन।
हजुर हजुर, होइन ठिक छ दाइ, तर दामी गर्नुभयो।
तर एउटा सानो एउटा मिठो एउटा सानो हुन्छ नि, तिम्रो ठ्याक्क बाइक दिएँ गरम दाजु भाइलाई के हुन्छ, आफ्नै भाइ त हो नि भन्ने भयो कि।
अँ होइन ठिक छ ठिक छ।
र त्यही हो, प्र्याङ्क पनि जस ठिकै भयो। कस्तो लाग्यो त विशाल भाइ तिमीलाई?
के गर्ने, म त होइन सेम हो क्या हो जस्तो भइरहेको थियो।
अँ
त्यो हुन्छ नि दाइहरूले गरेको त त्यो प्र्याङ्क, त्यो त मैले केही सोचेको थिएन क्या। होला त कस्तो नम्बर पाएर सोचिरहेको थिएँ एउटा त नम्बर फेरि कहाँबाट पाउनुभयो जस्तो लागिरहेको थियो।
ल अरू के छ त खबर?
ल ठिक छ दाइ, खुसी लाग्यो दाइसँग धेरै पछि पनि भेट भयो।
भेट भयो होइन।
ल दाइलाई welcome to my vlog पनि।
अनि ल thank you thank you thank you.
ल उहाँले रहेछ गाइस मलाई Prank गरेको, दाइले आफ्नै दाइ हो लगाएर।
ल ल विशाल भाइ माइन्ड नगर है, ल विशाल भाइ माइन्ड नगर ल टक्क ल।
तर होला दाइसँग होइन नि, त्यस्तो केही माइन्डहरू
होइन अरूभन्दा पनि भित्र बिरामी लिएर आएको थियो नि त, त्यही फेरि त्यस्तो अवस्थामा फेरि अब अलिकति टेन्सन हुन्छ नि त भित्र, अब साथी बिरामी भएको बेलामा प्र्याङ्क पनि थाहा भएन फेरि अब भित्र त्यस्तो थियो भन्ने केस कस्तो कन्डिसन कस्तो थियो भने थाहा भएन नि त।
होइन, त्यस्तो त के टेन्सन त हल्का त। होइन त्यही त।
एक्कासी प्लानिङ आयो कि दिमागमा आयो गरिदिउँ न त आफ्नै भाइ बालै हुन्न ए के भन्नु, मसँग फोन नम्बर त हान्ने फोन हानेर एउटा गरौँ भनेको।
होइन त्यस्तो तर केही भएन, होइन ठिकै छ।
तर सरी यार बिचरा यार दुःख पायो यार बिचराले, यहाँ आयो बाइक लिएर तलतिर गयो, तलतिरबाट फेरि मास्तिर नसोधिकन तपाईँलाई कुल जान पठाएको भनेको गोली आइदिएर माथि।
त्यही तर ठिक छ।
ल ल
अब यो फेरि तल लिएर जाऊँ कि
अब फेरि तिमी यो तल लिएर जाऊ यार।
तल जानुपर्छ।
होइन किनभने यहाँ अगाडि छ क्या यो पार्किङ व्यवस्था छैन कि हाम्रो अगाडि घर ट्याङ्कीमा राख, मेरो घर देखेको छु यो माथिपट्टि ट्याङ्की माथितिर राख, त्यहाँ राख है।
हुन्छ हुन्छ ए हुन्छ हुन्छ, म त्यहीँ।
ल भाइ ल ल ल भेट्नुपर्छ ल।
हस् ल, हुन्छ दाइ, हस् ल ल।